मैले बेच्न लाने भनेको यस्तै फुलको बेच्न आएको। यही ल्याउ आजको प्रोजेक्ट यही हो। तपाईँको त जोगाउनु है। कार्यालयमा आइपुगेको 20-22तिर पो भन्छ नि त, 15 पर्फेक्ट छ क्या। जय शम्भु। फाइनली बेच्न सारेर सक्यो अहिले। यो क्या राम्रो देखिरहेको हिमाल आज। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। नसुना दिन पनि सुरुवात भइसक्यो। लगभग बिहानको 7 बजिरहेको छु। म उठेर र फ्रेस भएर बसिरहेको छु। अब चिया खान्छु आज, अनि त्यसपछि ठ्याक्कै भेटिन्छु। घाम पनि यति चर्को लगाइरहेको छ। यस्तो चाहिँ अब सिधै चिया खान्छु अनि सिधै चिया खाएपछि भेट्नेछु। खानापिना भइसक्यो, अब दाँत माझ्नु लागिसक्यो, ब्रुस लिएर बसिरहेको छु। फाइनली म चाहिँ रेडी भइसकेको छु। अब क्लास जान्छु। क्लास गएर आएपछि अनि बेना ल्याउनु छ। बेनाको लागि झोला हाल्नु छ पहिला। सबभन्दा सुरुमा सम्झिनु भने झोला आज असारको 1 गते बेना दिने भनिरहेको छ वन कार्यालयमा। त्यहाँ गएर अनि बेना लिएर आउने हो। 5-6 वटा बेना फुलको अनि अरू सबै घाँसको लिएर आउनुपर्ने भएछ क्या। लगभग 16-17 वटा भन्दा बढी लिएर आउने छु। हेरौँ अब के कस्तो हुन्छ कसो हुन्छ, त्यसपछि थाहा हुनेछ। 16-17 वटा बेना घाँसको, 5-6 वटा चाहिँ फुलको लिएर आउने भनिरहेको छ कि माथि मन्दिरमा लगेर सार्छु भनेर। हेरौँ अब के कस्तो हुन्छ कसो हुन्छ, त्यसपछि थाहा हुनेछ। यो भिडियो अब यहाँ चाहिँ हेरिदिनु, सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै नयाँ कन्टेन्टहरू आउनेछ। अब त्यसै गर्नेछु, प्लान त्यही गरिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि वहीँ गएपछि देखा जाएगा। फाइनली म चाहिँ आइपुगेको छु। यसै म अहिले एक्लै छु क्या, अहिले क्लासको एक्लै छु म अहिले। मैले बेच्न लाने भनेको यस्तै फुलको बेच्न आएको क्या, एक फुलको मजाले 6-7 वटा लगायो भने त्यहाँको पुग्छ नि त, त्यही भएर यो फुलको ए रातो रातो फुल छ भयो भने यसलाई यसरी नसार्ने भने चाहिँ राम्रै फुल फुल्छ कि। लेआउट चाहिँ सरले दिने भन्छ यहाँ। यो लेआउट दिएपछि अनि हामीले ड्रइङ गरेर प्रोजेक्ट गर्ने क्या अब।
नगर्नु सर, यहाँ हामीले सायद मनाइदियो।
सधैँ त्यस्तै हुन्छ त, त्यही भएर कहिले बम बनाउँदा कि मैले।
तपाईँले भन्न नमिल्यो। मैले चाहिँ सुटेबल हुने हिसाबले चाहिँ हामी अगाडि बढिहाल्यो। मेटेरियलसँग होला नहोला त्यो त भन्न गाह्रो हुन्छ। इमिडिएट त भविष्यमा लागेको।
आजको लेआउट यो हो, यहाँ गर्ने प्रोजेक्ट के दिए दिए यार, बुझ्दै बुझेन। अब फेरि गरेर हेर्नुहोस् एकचोटि फेरि। लाइन त्यहाँ मात्रै छ। डिपी यो भयो, DP on, SP on, SP on, यो अन यो अप बस्यो यो बोल्यो, डाउन बस्यो यो बोल्यो, यो डाउन बस्यो यो बोल्यो, अप बस्यो यो बोल्यो। यो लेआउट आजको प्रोजेक्ट यही हो। अहिले चाहिँ खाजा खाने बेला भएछ, प्रोजेक्ट सकेर। हेरौँ आज खाजा केमा, आज चिउरा तरकारी नै होला सायद। बक्के छ केटाले, बक्के छ, ल ल ल ल ल ल ल ल ल ल। बिरको खोर्ने खोलेर त ल्याउनु पर्छ यार। अब बलियो मान्छेको त गरिहाल्नु परिहाल्यो नि। आज सुकेछ क्या हो?
खै एकचोटि दिन त म यस्तो।
होइन, मोटर खस्छ। होइन।
होइन।
तपाईँको त जोगाउनु है।
उसमा। चल्यो होइन?
चल्यो।
त्यो भुइँमा राखेर घुमाउनु न, कति कहाँ पुग्दो रहेछ।
यसरी समातेर के हुन्छ सर?
करेन्ट बढीमा छैन होला कि?
होइन होला, बढीमा छ जस्तो लागेन कि।
एकजनाले त्यहाँ माथि जाँदा त।
छैन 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 छैन।
मैले भनेको नि।
ब्यालेन्स छैन कि त्यसको?
ब्यालेन्स हुन्छ नि त।
भाँचेको होला।
रोटेट हुन्छ नि त।
रातभरि यस्तै घुमाइराख्नु पर्दैन।
कार्यालयमा आइपुगेको 20-22तिर पो भन्छ नि त, 15-16 गतेतिर आउनु पर्ला। यहाँ फुलको बेना छ अरे, त्यही भएर लिन आएको। कहाँ हो? यिनै 6-7 वटा, 4-5 वटा लानु पऱ्यो। माथि मन्दिरमा लगेर सारिदिनु पर्ला क्या भोलि। अरू त होइन, यही फुल भए पनि पाइयो। नर्सरी त थुप्रै छ, लपक्कै छ, यता पनि छ, यता पनि छ।
यी फुल लाउनु पऱ्यो, त्यसपछि भोलि सारिदिनु पर्ला। यति 5वटा यो फुल भयो, दुईवटा धुपी फुल लिएर हिँडिरहेको छु अहिले। अब चाहिँ 20 गते आउँछु ट्याक्कै। फाइनली म चाहिँ घर आइपुगेको छु। पानी पर्ला जस्तो भइरहेछ। टक्क चिया बनाएर खान्छु अझ, अनि त्यसपछि अरू काम गर्नुपर्छ। मम्मी कता जानुपर्छ, म घर कोही पनि छैन। पहिला एकैछिन मम्मीलाई कुच्छु अनि चिया बनाएर खानु पर्ला। फेरि पनि अर्को दिनको सुरुवात भइसकेको छ, लगभग 5:30 भइरहेछ। म चाहिँ 5 बजी जान्छु भनेर प्लान गरिरहेको थिएँ, आज चाहिँ अलि भएन। बेदना लिएर हिँडिरहेको छु। हिजो बेदना ल्याएको देखिहाल्नु होला, हिजोको र आजको भिडियो एउटै हुन्छ, त्यही भएर हेरौँ अब के कस्तो हुन्छ। अब माथि जान्छु, मन्दिरको ढोका खोलिसक्यो खोलिसकेन भनेपछि थाहा नै हुनेछ। धेरै पछि गाउँ जाँदैछु, त्यही भएर चाहिँ यसो घुमघाम गर्छु भनेर हिँडिरहेको छु कि। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। बिहानको माहौल यस्तो छ है। मैले घर आउँदाखेरि 8:30 जति हुन्छ होला सायद, चिया नखाइकन हिँडिरहेको छु। हेरौँ अब। अरूभन्दा चाहिँ भ्यू चाहिँ पर्फेक्ट छ क्या। हो त दिल्लामा बसेर हिँड्ने नि अझै राम्रो देखिन्छ क्या। गेटमा चापी लागेको छैन अरे। अब सिधै जान्छु, सल्लाह हात खुट्टा धुन्छु ओर्छु, अनि त्यसपछि अनि यसो दर्शन गरेर अनि टक्क लाएर अनि पूजा गरेर अनि हिँड्नु पर्ला। गाउँको भाइब्स पनि गाउँको भाइब्सै हुन्छ क्या, जहाँ पसे नि जे पसे नि चिया खाजा खाजा जा, खाना खाजा, खाना खाने बेला खाना खाएर जा, चिया खाने बेला चिया खाएर जा भन्ने कुरो चाहिँ सबैको हुन्छ क्या। यहाँ त हेर्दा यस्तो राम्रो देखिन्छ कि पोखरा सिटी यस्तो छ। म चाहिँ चापी लगाएको छैन भनेर खुसी हुँदै आएको घर गएर सोधेर। यहाँ त चापी पो लाएर छ त, यहाँ लाग्छ यहाँ लाग्छ। यो चाहिँ मन्दिरमा आइपुगेँ। यहाँ कन्स्ट्रक्सन चलिरहेको छ कि त्यही फेजमा। अनि यता छेउतिर 5वटा, अनि फेरि अर्को दिन फेरि पुग्दैन, फेरि अर्कोचोटि 5वटा बेना ल्याएर सारिदिन्छु भनिरहेको छु। अब यो यहीँ छोडेर आएर अनि फेरि घर गएर आउनुपर्ने, यो चापी लाएर छ नि त। अब चापी मागेर आउँछु। हिमाल क्या राम्रो देखिरहेको छु, यति राम्रो देखिरहेको छ। अब घर जान्छु, घर गएर चापी मागेर ल्याउँछु। यहाँ धारो छ, हात खुट्टा धुन्छु ओर्छु अनि टक्क लाएर अनि फेरि अनि सार्छु, कुटो सुटो ल्याएको छु अरू। त्यहाँदेखि एकछिन पाक एकछिन हात अरेर साध्यो भने त सर्छ नि त, दुबो उम्रेन। झल्किसक्यो मजाले। अब फाइनल्ली चाहिँ बेर्ना झिकेँ। अब बेर्ना ट्याक्क लाएर सार्छु। यसमा दुईवटा अनि उता छेउमा बेर्नाले चोपेछ। पहिला देखाइदिन्छु कहाँ कहाँ सार्ने भनेर। अनि धुप्पी चाहिँ उता गणेश मन्दिरको पछाडिको साइडमा सारिदिनु पर्ला क्या। अनि यता चाहिँ एउटा दुईवटा चारवटा भेट्नु भए पुग्दो रहेछ। अब फेरि अर्कोचोटि घाँसको बेर्ना लिन जाँदाखेरि अनि लिएर आउनु पर्ला। जय शम्भु। फाइनली बेर्ना सारेर सक्यो अहिले। एउटा यहाँ, एउटा यहाँ कसले पहिले ल्याएर सारिसक्नु भएको रहेछ। यहाँ के कुरा छ भने मैले पत्तै लागेन क्या, घुसिन सुसिन हालेर छोड्नु भएको रहेछ। सानो त सरेछ। एउटा यहाँ भयो। यो चाहिँ रातो फुल हो क्या, ठुलो बुटो हुन्छ, छारी बस्नु मिल्छ नि त्यसमा, त्यही भएर यो चाहिँ धुपी भयो। एउटा त्यहाँ छ, यसमा यहाँ चाहिँ 1 2 3 4 त भयो, त्यो त दुईवटा छ। हजुर। अनि अर्को चाहिँ यहाँ र यहाँ छ क्या, एउटा यहाँ छ, एउटा यहाँ छ।
फाइनली म चाहिँ अहिले निस्किरहेको छु मन्दिरबाट निस्केर अहिले चापी बुझाउनु हिँडिरहेको छु। त्यहाँ गएर यसो चिया बनाएर खाएर अनि फेरि भ्यू हेर्न जान्छु कि। यस्तो छ पारा। अब घाम नै मजाले लगाइरहेको छु। त्यहाँ त ठुलो चौतारो त भइहाल्यो, अघि देखाइसकेँ, अहिले देखाइसकेँ। अब सिधै घर जान्छु, ए घर होइन त्यहाँ घर जान्छु चापी बुझाउने घर। अनि त्यसपछि झोला त्यहीँ राखेर अनि सिधै जानु पर्ला। क्या राम्रो हिमाल देख्यो कि यहाँबाट है। यता पोखरा सिटी, यता चाहिँ हिमाल राम्रो देखिरहेको छ। सबै भ्यू छ नि यहाँबाट त। लगभग एक हप्तापछि आएको टोटल्ली चेन्ज भइरहेको छ। आउनु त अस्ति बिउ राख्ने बेला आएको भए पनि यस्तो चेन्ज, यस्तो चेन्ज भ्यू के अझै एउटै छ, तर भ्यू चेन्ज भइरहेको छ कि। पहिला तुइलो लाउँथ्यो यतातिर, अहिले तुइलो छैन, अब हिमाल राम्रोसँग देखिरहेको छ। अब भ्यू हेर्छु हेर्छु अनि फर्किहाल्छु। क्या राम्रो देखिरहेको हिमाल आज। फेरि एउटा कुरो, म कहीँ गएर पुरै हिमाल हेरेँ भने कहिले नि हिमाल देख्दिनँ क्या, सधैँ बादल लागेको हुन्छ। आज चाहिँ पर्फेक्ट देखिरहेको छ। हिमाल हेर्ने टाइमै यही, अझ पछाइतिर क्या राम्रो देखियो होला। अहिले चाहिँ क्लास आउने बेला देखाउने छु कस्तो देखिन्छ, त्यसपछि अनि थाहा हुनेछ। 2 दिनको भिडियो त्यत्तिकै हाल्छु नि मैले नि। फाइनल्ली यही कोदो रहेको ठाउँ। चट्ट ढुङ्गा टिप्छु आउँछु अनि त्यसो जान्छु। ब्याकग्राउन्ड देखिसक्यो देखेको छैन थाहा हुन्छ अहिले, सबै घाम परिरहेको छ क्या। फाइनली कोदो हेरेँ, ए कोदोको ढुङ्गा टिपेँ, माथि गएर मकै हेरेँ। अहिले चाहिँ फर्किरहेको छ। 8 बजिसक्यो त, घर जाँदै 8:30 हुन्छ। खाना खाएर हिँड्ने ठिकै हुने बेला हो आज। आज 5:30 बजी हिँडेको पनि लगभग लाग्यो, बिहान सानै लाग्यो, दुईचोटि तिनचोटि चापी लिन जान लाग्यो। अब त्यस्तै त हो, त्यही भएर चाहिँ अब सिधै जान्छु, खानासाना खान्छु आउँछु, हात खुट्टा धुन्छु, फेरि चिया खान्छु एकचोटि। चिया त खाएँ तर भिडियो बनाउनै बिर्सेछु कि, गफको ताला ताला त्यही त हो। यहाँ त सिधै घर जान्छु, घर गएर अनि ट्याकटुक पारेर अनि निस्किनु पर्ला। यहाँ चाहिँ घर आउने बित्तिकै खाना खाने बेला भएपछि काँक्रो भयो, चना आलु भयो, घिउ भयो अनि भात। यस्तो छ पारा। अब खाना खान्छु अनि त्यसपछि ट्याक्कै भेटिन्छ। फाइनली म चाहिँ क्लासबाट आइपुगेको छु। अहिले लगभग 4 बजे 10 मिनट भइरहेको छ। आज क्लासमा खासै त्यति भिडियो बनाएँ, दुईवटा प्रोजेक्ट थियो, मेरै पालो थियो, दुईवटा प्रोजेक्ट गरेँ गरेँ। अहिले चाहिँ घर आएर बसिरहेको छु। अब खाजा खान्छु, चिउरा र बिहान तरकारी छ, अनि त्यसपछि अनि खाएपछि अनि कपडा धुने प्लान छ क्या। त्यस्तै त्यस्तै छ, गचमुच गुचमुच छ। भिडियो 2 दिनको एकचोटि आइरहेको छ। अस्तिकोमा चाहिँ यदि भ्यू आएन त भोलिकोमा चाहिँ टक्दा भ्यू दिनुपर्छ है त है। घर आउनु बित्तिकै चिउरा तरकारी, चना तरकारी अनि यहाँ काँक्रो खाइसकेँ, यहाँ चना तरकारी। बिहानैदेखि भिजाएको एक बाल्टी कपडा बल्ल धुने हिँडिरहेको छु कि साबुन दिएर यिनीहरू गरिरहेको छु। के हो किन गराएको? यिनीहरू गरिरहेको छ। यो बाल्टीभरि कपडा छ क्या, सर्फमा हालेर छोड्दै थिएँ। अब टक्क धुन्छु आउँछु। खाजा खाएँ। अब लगभग कति बज्यो भन्दाखेरि चाहिँ 5:30 भयो कि ए 4:30 भयो कि, लगभग ट्याक्कै 5 बजेछ। अब चाहिँ कपडा धुन्छु अझ 10-15 मिनट काम हो। सर्फमा हालेर यसो घोटेर र सुकाइदिने क्या।